हेलो, नमस्ते सबैजनालाई स्वागत छ सपना फुड इटिङ च्यानलमा। आज म खाना लिएर आएको छु है। खानामा छ कोदाको ढेँडो, अनि त्यसपछि लोकल कुखुराको झोल, अनि यहाँनिर छ बोइल गरेर मैले फ्राई गरेर ग्रेभी बनाएको छु अन्डाको, यहाँनिर छ भात, अनि यहाँनिर छ के भन्छ यसलाई भेन्टा फ्राई है, भेन्टा फ्राई। अनि यहाँ पिउनको लागि पानी, सलादमा छ प्याज, धनियाँ, कागती है त। एकदमै भोक पनि लागेको छ, म अब सुरु गर्छु है। इन्जोय गर्नु होला मेरो भिडियो हेरेर, त्यही नै भन्न चाहेँ। ल खाउँ है त, अब एकदम भोक लागेको छ। ढेँडो खानुभन्दा पहिला, ढेँडो खाने टाइममा चाहिँ यो ढेँडोमा हात लानुभन्दा पहिला झोलमा हात डुब्यो भने ढेँडो हातमा टाँसिँदैन भनिन्छ, त्यसैले मैले यस्तो गर्दैछु। ल है त, सुरु गरौँ है। मेरो खानामा एकदमै मनपर्ने ढेँडो हो कि, एकदम मेरो फेभरेट। आँटो पनि मनपर्छ, तर आँटोभन्दा एकदमै बेसी चाहिँ ढेँडो नै मनपर्छ मलाई। एकदमै मिठो।
खाएँ है त यो पनि। लोकल फेरि एकदमै अलिक साह्रो हुने कि, मैले एकदम पकाएको थिएँ पकाउन त।
एकदमै पिरो रहेछ आजको खुर्सानी चाहिँ। पिरो त सधैँ हुने गर्थ्यो, अझ मैले मासुहरूमा पनि एकदम पिरो राख्थेँ, आज चाहिँ राखेको छैन, तर खुर्सानी एकदम पिरो। खाना पनि सकियो, एकदमै भेरी टेस्टी टेस्टी थियो है, एकदमै मिठो थियो। अनि यो अहिले इन्डियामा चाहिँ मौसम फेरिँदैछ, त्यही भएर पनि होला सबैले रुगाखोकी लागेको छ। अनि मलाई पनि त्यस्तै भएको थियो, त्यही भएर लोकलको पिरो पिरो सुप भनौँ या झोल ढेँडोसँग खाइयो। अब ठिक हुन्छ होला, रुगाखोकी चाहिँ ठिक बनाउँछ नि त, ढेँडो पनि त गर्मी हो होइन, भएर पनि होला सबैले रुगाखोकी लागेको छ। अनि मलाई पनि त्यस्तै भएको थियो, त्यही भएर लोकलको पिरो पिरो सुप भनौँ या झोल ढेँडोसँग खाइयो। अब ठिक हुन्छ होला, रुगाखोकी चाहिँ ठिक बनाउँछ नि त, ढेँडो पनि त गर्मी हो, बढी नै हुन्छ, त्यसैले म खाएँ। अब ठिक हुन्छु होला, टन्न मिठो पनि भयो। मैले चाहिँ मेरो खानासँग इन्जोय गरेँ। अनि तपाईँहरूले इन्जोय गर्नुभयो कि नै मेरो भिडियो हेरेर होइन, इन्जोय गर्नुभयो होला आशा छ, जहाँसम्म इन्जोय गर्नुभयो। अनि मेरो च्यानललाई एकदमै एकदमै सपोर्ट गर्नु होला है प्लिज, सबैलाई त्यही भन्छु।
सब्सक्राइब गरिदिनु होला भन्न चाहेँ है। हुन्छ, आजलाई म बिदा हुन्छु। Bye bye.